Hello everyone, welcome back सबैजनालाई हाम्रो च्यानल एसजी टेक सोल्युसनमा। साथीहरू, आज हामी अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेका छौँ, जसमा हामीले क्रिप्टो करेन्सी मार्केटको बारेमा अपडेट लिनेवाला छौँ। सो अहिले हालचालमा बिटकोइनको मार्केट, क्रिप्टो करेन्सीको मार्केट धेरै नै क्र्यास भएको छ। अनि त्यस पछाडि चाहिँ अहिले यो जुन क्र्यास भइरहेको छ त्यो किन भइरहेको छ अनि के कारणहरूले गर्दाखेरि चाहिँ यसरी चाहिँ एक्कासी डम्प आयो मार्केटमा, अनि यो डम्प चाहिँ हामीलाई अहिले फाइदा छ या फिर बेफाइदा छ, अहिले हामीले यो डिपमा चाहिँ बाई गर्ने या फिर सेल गर्ने सबै कुराहरू चाहिँ मैले तपाईँलाई यो भिडियोमा चाहिँ बुझाउने कोसिस गर्नेवाला छु। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, अनि त्यसपछि तपाईँले आफै डिसाइड गर्न सक्नुहुन्छ तपाईँले के गर्ने, अनि तपाईँलाई म आइडियाहरू दिन्छु कसरी चाहिँ यो बियरिस मार्केटमा पनि यो क्र्यासमा पनि कसरी सर्भाइभ गर्ने भनेर। आउनुहोस् भिडियोलाई सुरु गरौँ। So first of all crypto currency मार्केटमा जाउँ। हामीलाई चाहिँ धेरै जसो कोइनहरू चाहिँ 50 to 60%, 70% चाहिँ क्र्यास भएको छन्, डाउन भएको छ आफ्नो अल टाइम हाईबाट। बिटकोइन आफ्नो अल टाइम हाई एराउन्ड 65,000बाट 35,000मा झरेको छ। त्यस पछाडि वेडनेसडे जुन क्र्यास भएको थियो त्यतिखेर चाहिँ अलमोस्ट 28,900 डलरसम्म चाहिँ पुगेको थियो। त्यसपछिबाट बाउन्स ब्याक गरेर अहिले 35,000मा चाहिँ गएको छ। त्यस्तै गरी इथेरियम, कार्डानो, बाइनान्स कोइन अनि त्यस पछाडि पोल्काडट, एभ्री कोइनहरू चाहिँ डज कोइन, एभ्री कोइनहरू चाहिँ एराउन्ड 60 to 70% चाहिँ ब्रोक भइसकेका छन्, डाउन भइसकेको छ। अब यो 60% डाउन, 70% डाउनमा हामीले बाई गर्ने या फिर चाहिँ मार्केटलाई अझै क्र्यास हुन दिने, या फिर यदि मार्केट क्र्यास हुन्छ भने अझै क्र्यास हुन दिने र अझै अर्को डिपमा बाई गर्ने या फिर चाहिँ अहिले गर्ने, सबै कुराहरू चाहिँ म तपाईँलाई चाहिँ यो भिडियोमा चाहिँ एक्सप्लेन गर्नेवाला छु। First of all bitcoin market crash कसरी भयो, किन भयो अनि त्यस पछाडि को छ त लाइक यो मार्केट क्र्यासको पछाडि भन्ने कुराहरू चर्चा गरौँ। अनि त्यस पछाडि चाहिँ इलोन मस्कको ट्विटबाट नै सुरु भएको थियो बिटकोइनको बुलिस साइकल। जब चाहिँ बिटकोइन चाहिँ टेस्ला लाइक तपाईँले चाहिँ टेस्ला चाहिँ बिटकोइनको थ्रु किन्न सक्नुहुन्छ भनेर जब इलोन मस्कले चाहिँ ट्विट गरेका थिए त्यति बेलादेखि चाहिँ बिटकोइनको प्राइस अप हुन थालेको थियो। बट त्यसपछि चाहिँ इलोन मस्क चाहिँ आफ्नो डज कोइनतिर सिफ्ट भए। त्यस पछाडि चाहिँ डज कोइनलाई प्रमोट भयो, लाइक डज कोइनको प्राइस एकदमै धेरै हाई भयो, ट्विटमा ट्विटहरू आउन थाले। त्यस पछाडि डज कोइनको बारेमा मैले भिडियो पनि बनाएको थिएँ, किन त्यसलाई चाहिँ मैले लङ टर्म देख्दिनँ भिजनमा भनेर एभ्रिथिङ एल्स। तपाईँले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा राखिदिन्छु। Then suddenly टेस्लाबाट चाहिँ लाइक इलोन मस्कबाट चाहिँ यो ट्विट आउँछ कि बिटकोइन चाहिँ no longer accepted as a payment method for Tesla, टेस्लाले चाहिँ अब बिटकोइनलाई एक्सेप्ट गर्दैन। अनि त्यसपछि यसको मेन रिजन देखाइएको थियो कि बिटकोइन चाहिँ माइन गर्दाखेरि फोसिल फ्युलहरू युज हुन्छ र फोसिल फ्युल चाहिँ हाम्रो इन्भाइरोमेन्टको लागि एकदमै धेरै नराम्रो छ, हाम्रो लाइक इन्भाइरोमेन्ट पोल्युसनमा चाहिँ यसले धेरै ठुलो भूमिका खेल्छ। सो बिटकोइन माइन गर्दाखेरि चाहिँ फोसिल फ्युल युज हुने भएको कारणले इन्भाइरोमेन्टमा चाहिँ असर पर्ने भएको हुनाले चाहिँ अबदेखि चाहिँ टेस्ला किन्न चाहिँ बिटकोइनलाई युज गर्न सकिँदैन भनेर चाहिँ यस्तो टाइपको चाहिँ एउटा चाहिँ ट्विट चाहिँ आएको थियो। त्यसपछिबाट चाहिँ मार्केट डाउन हुन थालेको थियो। त्यसपछिबाट चाहिँ इलोन मस्कलाई धेरै हेटहरू दिन थालिएको थियो क्रिप्टो कम्युनिटीबाट। त्यसपछि र मेन रिजन चाहिँ बनाइएको थियो कि यत्रो ठुलो मान्छेले चाहिँ यसरी चाहिँ ट्विट गर्नभन्दा अगाडि, यसरी एक्सेप्ट गर्नभन्दा अगाडि चाहिँ रिसर्चहरू त अभियसली गर्नु नै पर्ने थियो। अनि त्यो पछाडि चाहिँ आफूले चाहिँ एक्सेप्ट गर्छु भन्ने बिटकोइन किन्ने, अनि त्यसपछि जब यसको मार्केट लाइक प्राइस एकदम हाई जान्छ त्यतिखेर आफूले 10% पनि सेल गर्ने, त्यसबाट राम्रै लाइक प्रफिट पनि लिने, अनि त्यस पछाडि चाहिँ यस्तो टाइपको ट्विट गरेर मार्केटलाई चाहिँ डाउन गराउने एउटा राम्रो कुरा थिएन। यो कुराहरू चाहिँ हेटहरू चाहिँ जान थाल्यो। त्यसैमाथि चाहिँ 75% बिटकोइन माइनरहरूले चाहिँ लाइक फोसिल फ्युल युज गर्दैनन्, रिन्युएबल सोर्सहरू युज गरेर, जस्तै कि वाइन्ड इनर्जी भयो या फिर चाहिँ हाइड्रो पावर भयो, यस्तोहरू युज गरेर गरिरहेका छन् भने लाइक हुन्छ नि एउटा रिसर्च नगरिकन अनि यत्तिकै चाहिँ हावातालमा चाहिँ बोलेको जस्तो कुरा चाहिँ भएर चाहिँ एकदम धेरै हेटहरू चाहिँ दिइराखेको थियो ट्विटरमा। सो एउटा मिस्टर वेलको एकाउन्टबाट चाहिँ के ट्विट आएको थियो भन्दाखेरि चाहिँ जस्तो टाइपको हेटहरू इलोन मस्कलाई दिइराखेको छ त्यसले लाइक पछि गएर चाहिँ नो डाउट कि इलोन मस्कले सबै कोइनहरू सेल गरेर मार्केट एकदम धेरै क्र्यास नै हुनसक्छ टाइपको चाहिँ एउटा ट्विट आएको थियो। त्यसमा चाहिँ इलोन मस्कले रिप्लाई गरेका थिए इन्डिड, यानि कि मैले सेल गर्न पनि सक्छु टाइपको चाहिँ एउटा इन्डिकेसन चाहिँ दिएका थिए। त्यसपछिबाट चाहिँ मार्केट झन् ड्रप हुन थाल्यो, अलमोस्ट 20-30% डाउन भइसके पछाडि चाहिँ अर्को ट्विट आएको थियो Tesla has not sold any bitcoin. अनि त्यस पछाडि चाहिँ यसरी चाहिँ म्यानिपुलेसन भइरहेको छ ट्विटरबाट, इलोन मस्कको एकाउन्टबाट। अनि तपाईँले अहिले यो चार्ट हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ जतिखेर चाहिँ जब टेस्लाले चाहिँ अब बिटकोइनलाई एक्सेप्ट गर्दैन भनेको थियो त्यतिखेरदेखि चाहिँ यत्रो ठुलो डिप चाहिँ यसमा आएको थियो। अलमोस्ट 54,000बाट चाहिँ 49,000को डिप यसमा आएको थियो। त्यस पछाडि मार्केट डाउन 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 भयो। त्यस पछाडि फेरि यसमा जुन इन्डिडवाला जुन ट्विट थियो त्यसले फेरि मार्केट क्र्यास गरिदियो। अनि त्यस पछाडि चाहिँ नट सोल्डवाला ट्विटमा चाहिँ यति माथि गयो। सो डाइरेक्टली एकदमै लाइक कम्प्लिटली त नभनौँ बट सम पर्सेन्ट चाहिँ इलोन मस्कको पनि हात छ यो म्यानुपुलेसनमा। अनि त्यसपछि एक प्रकारले सोच्ने हो भने चाहिँ इलोन मस्कले चाहिँ लाइक एराउन्ड 30,000 40,000को बिचमा अझ लो प्राइसमा चाहिँ आफूले बिटकोइन किनेको न्युज लिएर आउने, अनि त्यस पछाडि 50-60 थाउजन्डमा चाहिँ अलिकति सेल गरिदिने, प्रफिट लिने, अनि त्यस पछाडि फेरि यसलाई डम्प गरिदिने जस्तो चाहिँ भइरहेको छ। That's not good हाम्रो क्रिप्टोको लागि। यसरी चाहिँ मान्छेहरूले म्यानिपुलेट गरिरहेका छन्। 50-60 मिलियन फलोवर छ वा लाइक एउटा ट्विटले पनि 50-60 मिलियन पिपुलहरूमा जाँदाखेरि चाहिँ अभियसली मार्केटमा इम्प्याक्ट गरिहाल्छ। सो एउटा रिजन चाहिँ इलोन मस्कको ट्विटहरू छ। सो गाइस, सेकेन्ड रिजन थियो चाइनाबाट आएको न्युज। चाइना चाहिँ अलमोस्ट 5 or 10 time भइसक्यो यसलाई भनेर कि एभ्री टाइम चाहिँ बिटकोइनलाई ब्यान गर्यो, बिटकोइनलाई ब्यान गर्यो भनेर चाहिँ न्युज पठाउँछ। लाइक रियल न्युज पनि होइन, न्युज चाहिँ फेक थियो, रेगुलेसनको कुरा भएको थियो, बट यसलाई नै चाहिँ एउटा चाहिँ कारण राखेर चाहिँ मेबी व्हेलहरूले म्यानिपुलेट गरेर मार्केटमा अनि यसलाई चाहिँ धेरै स्प्रेड गरेर चाहिँ भाइरल गराएर चाहिँ एउटा चाहिँ डर चाहिँ मनमा बसालिदिए मान्छेहरूको कि चाइनाले चाहिँ बिटकोइनलाई ब्यान गर्दैछ र चाइना अभियसली एकदमै ठुलो छ, अनि त्यो पछाडि कति माइनरहरू चाहिँ चाइनामै छन्। सो असर चाहिँ गर्छ। लङ टर्ममा चाहिँ असर नगरे पनि, किनकि सेन्ट्रलाइज होइन, कुनै कन्ट्रीले चाहिँ म्यानेज गरेको छैन भने कुनै कन्ट्रीले ब्यान गरेर यसलाई केही फरक पर्ने त होइन लङ टर्ममा, बट सर्ट टर्ममा चाहिँ प्राइसमा चाहिँ फरक पर्छ यदि कुनै यस्तो चाइना जस्तो ठुलो कम्पनीले चाहिँ यदि यसलाई चाहिँ ब्यान गर्छु भन्यो भने। सो यो न्युजले पनि यसमा चाहिँ धेरै फरक पारेको थियो। सो हाम्रो अर्को चाहिँ थ्योरी के छ भन्दाखेरि चाहिँ यो एकदम भाइरल पनि भइरहेको थियो। एउटा चाइनाको मान्छेले चाहिँ इन्साइडर न्युज भन्दै चाहिँ यसरी अपलोड गरिरहेको थियो डकुमेन्टहरू कि एउटा व्यक्तिले चाहिँ लाइक एकदमै ठुलो एमाउन्ट अफ बिटकोइनलाईमा चाहिँ लङ पोजिसन लिइरहेको छ र त्यो मान्छेलाई चाहिँ लिक्विडेट गर्नको लागि चाहिँ कम्युनिटी अफ व्हेलले चाहिँ यसरी चाहिँ मार्केट क्र्यास गरिरहेको छ भन्ने कुरा चाहिँ यसरी चाहिँ न्युज चाहिँ लिएर आएको थियो। अनि त्यो पछाडि उसले चाहिँ दुईवटा तिनवटा मेसेज चाहिँ भाइरल गरिरहेको थियो र दुईवटा तिनवटा मेसेजमा चाहिँ उसले भने जस्तो कुराहरू र प्रिडिक्सन चाहिँ एकदमै धेरै म्याच गरिरहेको छ। अनि त्यही भएर चाहिँ मेबी कुनै लाइक इन्भेस्टरले चाहिँ बिटकोइनमा चाहिँ लङ पोजिसन लिएको छ, यानि कि बिटकोइन बढ्छ भनेर बेट राखेको छ र त्यो मान्छेलाई चाहिँ लिक्विडेट गर्नको लागि, यानि कि त्यो मान्छेको लागि सबै पैसा भ्याउनको लागि चाहिँ उसलाई माइनसमा लैजाउनको लागि चाहिँ कम्युनिटी अफ व्हेलले चाहिँ यसरी चाहिँ अट्याक गरिरहेको छ मार्केटमा। अनि त्यो पछाडि लाइक प्राइस डाउन गराइदिएको छ र जब चाहिँ त्यो मान्छे लिक्विडेट हुन्छ अनि त्यस पछाडि चाहिँ त्यतिखेर चाहिँ डिपमा बाई गरेर फेरि बिटकोइनलाई चाहिँ अलमोस्ट 70,000सम्म चाहिँ लैजाने प्लान छ भन्ने जस्तो कुरा चाहिँ इन्साइडर न्युज भनेर चाहिँ यसरी आएको थियो। सो मेबी हुन पनि सक्छ, नहुन पनि सक्छ, बट उसले भनेअनुसार प्रिडिक्सन चाहिँ भइरहेको थियो र यो पनि एउटा रिजन हुनसक्छ किन मार्केट चाहिँ यसरी चाहिँ क्र्यास भयो। सो अहिले चाहिँ यदि हामी चाहिँ फियर एन्ड ग्रिड इन्डेक्स हेर्छौँ भने चाहिँ अहिले हामी एक्सट्रिम फियरमा छौँ र कपाल अफ मन्थ एगो हामी एक्सट्रिम ग्रिडमा थियौँ र यसमा भनाइसके जब एक्सट्रिम ग्रिडमा हुन्छौँ तब चाहिँ हामीले सेल गर्नुपर्छ र जब एक्सट्रिम फियरमा हुन्छौँ तब हामीले बाई गर्नुपर्छ। जब एक्सट्रिम ग्रिडमा थियो, किनकि त्यतिखेर अलमोस्ट र्याली चलिरहेको थियो बिटकोइनको चाहिँ, एभ्री डे चाहिँ उसले अल टाइम हाई ब्रेक गरिरहेको थियो। अनि त्यस्तै गरेर चाहिँ डज कोइन त्यसरी पम्प भइरहेको थियो, सिबा इनु कोइन पम्प भइरहेको थियो र धेरै जसो नयाँ मान्छेहरू चाहिँ क्रिप्टोमा चाहिँ ए यसरी पैसा बढ्दो रहेछ, रातारात धनी बनिन्छ भनेर चाहिँ इन्ट्रेस्ट लिएर चाहिँ आइरहेका थिए। अनि त्यसरी चाहिँ हाम्रो मार्केट चाहिँ एकदमै धेरै ग्रिडमा गएको थियो, बट अहिले सेन्टिमेन्ट एकदमै अपोजिट छ र तिनी सबैजना मान्छेहरूले चाहिँ एक्जिट गरिसके र मार्केट चाहिँ अहिले एक्सट्रिम फियरमा चाहिँ आइसकेको छ। सो जसरी भनेअनुसार छ, एक्सट्रिम फियर पछि चाहिँ मार्केट चाहिँ बाउन्स ब्याक गर्नुपर्ने हो। सो अब चाहिँ हामी चाहिँ बिटकोइनको चार्टमा जाउँ अनि त्यस पछाडि चाहिँ डिसाइड गरौँ कि हामीले चाहिँ अहिले किन्न ठिक हुन्छ या हुँदैन। सो अहिले डिप राम्रो छ अभियसली, जब अलमोस्ट 50% डाउनको डिप छ अनि त्यो पछाडि हामी जहिले वेट गरिरहेका हुन्छ माथि टपमा जाँदाखेरि एकचोटि खस्छ र त्यस पछाडि बाई गर्छौँ भनेर, बट अहिले फेरि यहाँ आइसकेपछि 50% गइसकेपछि फेरि अझै तल जान्छ कि भनेर वेट पनि गरिन्छ र अपर्च्युनिटीहरू चाहिँ मिस भइरहेको हुन्छ। सो मैले चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ अझै स्योर पनि छैन कि बिटकोइन कतिमा जान सक्छ, अलमोस्ट 40-42 थाउजन्डमा गएर अनि फेरि ब्याक 30,000सम्म या फिर 25,000सम्म आउन पनि सक्छ, नेभर नो। त्यही भएर चाहिँ अहिले चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि अहिलेको डिपमा चाहिँ एकदम राम्रो फन्डामेन्टल भएको अल्ट कोइनहरू जस्तै कि इथेरियम, कार्डानो, पोल्का डट, भिचेन, चेन लिङ्क, यिनी कोइनहरू चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ, किनकि 50, 60, 70% डिस्काउन्टमा छन् तिनी कोइनहरू, डाउनमा छन्। तपाईँले त्यो आफ्नो पोर्टफोलियोको 100%मा 25% त्यसमा लगाउन सक्नुहुन्छ, या जस्तै कि 10,000 छ भने चाहिँ तपाईँले 3,000सम्मको चाहिँ कोइनहरूमा अहिले इन्भेस्ट गर्न सक्नुहुन्छ र तिनीहरू अप गयो भने तपाईँलाई फाइदा भइहाल्छ। यदि डाउन गयो र अझै डाउन गयो अनि त्यो पछाडि बिटकोइन 20% लाइक अझै डाउन गयो अनि त्यो पछाडि यदि वर्स्ट केस सिनारीमा 20,000सम्म पुग्यो भने पनि आफ्नो पहिलाको अल टाइम हाईलाई चाहिँ ब्रेक गर्दैन होला, एकदम धेरै मेजर सपोर्ट छ। त्यहाँसम्म गयो भने पनि तपाईँसँग चाहिँ आफ्नो पोर्टफोलियोमा अझै पैसा बाँकी रहन्छ अनि तपाईँले त्यतिखेर त्यो अर्को डिपलाई बाई गर्नुभयो भने तपाईँको एभरेज आउट चाहिँ राम्रो हुन्छ अनि तपाईँले प्रफिट त्यसबाट कमाउन सक्नुहुन्छ। सो अहिले प्रफिट भन्दा पनि अहिले चाहिँ आफ्नो पैसा नगुमाउने तरिकाले सोचौँ। अनि त्यो पछाडि चाहिँ फेरि अहिले यसरी आएको मौकालाई फेरि हातबाट पनि नगुमाऊँ। त्यही भएर चाहिँ मैले भन्छु अहिले चाहिँ तपाईँको चाहिँ 25% 30% तपाईँले अहिले यो डिपमा बाई गर्न सक्नुहुन्छ। फुल्ली चाहिँ अब आएको डिप भनेर सबै पैसा चाहिँ यसमा नहाल्नु, किनकि बिटकोइनको लाइक अझै पनि त्यो स्योर छैन कि अप जान्छ कि डाउन जान्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ वेट गर्नुहोस्, 25% हाल्नुहोस् अनि त्यसपछिबाट चाहिँ अरू पैसा चाहिँ तपाईँले पछि डिपमा बाई गर्न सक्नुहुन्छ। सो मैले पनि यही सजेस्ट गर्छु तपाईँहरूलाई। सो साथीहरू, यो भिडियोमा यति नै। तपाईँलाई भिडियो राम्रो लाग्यो लाइक गर्नु होला, तपाईँलाई केही क्वेसनहरू छ भने कमेन्टमा सोध्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।